नमन सम्पूर्णमा। आज हामी जीवनका चार भाग, मानिसको आयु सरदर 100 वर्ष हुँदाखेरि त्यसमा चार आश्रम भनेर छुट्याइएको थियो। नम्बर 1 मा ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रम भनेको 25 वर्षको उमेरसम्मलाई ब्रह्मचर्य आश्रम भनिन्छ। गृहस्थ आश्रम 25 देखि 50 वर्षको उमेरलाई गृहस्थ आश्रम भनिन्छ। र वानप्रस्थ आश्रम भनेको 50 देखि 75 वर्षको उमेरलाई वानप्रस्थ आश्रम भनिन्छ। त्यसपछि सन्यास आश्रम 75 देखि 100 वर्षको उमेरलाई सन्यास आश्रम भनिन्छ। अब सर्वप्रथम हामी ब्रह्मचर्य आश्रमको बारेमा थोरै व्याख्या गर्दैछौँ। ब्रह्मचर्य आश्रम भनेको 1 देखि 25 वर्षको उमेर, यो समयमा भनेको हाम्रो बढ्दो उमेर र हामीमा हरेक क्षमता, हाम्रो दिमागको अभिवृद्धि हुन्छ, हाम्रो शरीरको, हामी मस्त हुन्छौँ, हामी एकदम तरोताजा तगडा, हरेक कुरामा बल बर्गत सबै कुरा हाम्रो होइन ग्रो अप हुँदै जान्छ, बढ्दै जान्छ। र यो समय भनेको हाम्रो ब्रह्मचर्य आश्रम भनेको हामीले सिक्ने हरेक कुरा, अध्ययन, अध्यापन, तालिम होइन, कला, विज्ञान, हरेक कुराहरू हामीले यो सिक्ने समय हो। ब्रह्मचर्य आश्रम भनेको हामीहरूले कुनै न कुनै तरिकाबाट हामीहरूले ज्ञान आर्जन गर्ने, सिक्ने, सिप, कला, विज्ञान, आध्यात्म हरेक कुराहरू चाहिँ हामीहरूले सिक्ने समय हो। किनकि यो बेलामा हामीसँग सबै कुरो हुन्छ, तागत हुन्छ, बल, बर्गत, बुद्धि एकदम फ्रेस होइन, हरेक कुराहरू हाम्रो हुन्छ। यसर्थ हामीले यो ब्रह्मचर्य आश्रम भनेको हाम्रो सिक्ने समय हो। अब गृहस्थ आश्रम भनेको 25 देखि 50 वर्ष, यो समय भनेको हामीले काम गर्ने, पैसा कमाउने, अनि गृहस्थी होइन, परिवार विवाह गर्ने, सन्तान जन्माउने होइन, घुमफिर मोज मस्ती सबै कुरा हामीले गृहस्थ आश्रममा गर्ने हो। र गृहस्थ आश्रम पछाडि भनेको वानप्रस्थ आश्रम 50 देखि 75 वर्षको उमेर। अब वानप्रस्थ आश्रम 50 वर्ष पछाडि हाम्रो शरीर कमजोर हुँदै जान्छ, हरेक कुराहरू हाम्रो मेमोरी पनि थोरै स्लो डाउन हुँदै जान्छ, हरेक कुराहरू हाम्रा कमजोर हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि हामीहरूले यो समयमा भनेको हामीहरूले के गर्ने, प्रकृतिसँग होइन, नेचरसँग हामीहरूले फेरि जोडिने, फेरि प्रकृतिको नजिक हामी हुने। र हामी 50 वर्ष कटेपछि लगभग हाम्रा सन्तान पनि 25 वर्ष कटिसकेका हुन्छन्। र यो समयमा भनेको हामीहरूले होइन मूलत हाम्रा सबै कुराहरू, व्यवहारिकता, हरेक कुराहरू चाहिँ नि आफ्ना सन्तानलाई प्रदान गर्दै, हस्तान्तरण गर्दै आफू अलिकति होइन आफूले जानेका कुराहरू, आफूले जानेका, आफूले भोगेका, अनुभव गरेका ज्ञानहरू सबै कुराहरू हामीहरूले आफ्ना सन्तति होइन, आफ्ना अनुजहरूलाई चाहिँ बाँड्दै जाने र आफू चाहिँ अलिकति प्रकृतिसँग थोरै नजिक हुँदै जाने। र प्रकृतिले के गर्छ भनेदेखि, नेचरले के गर्छ भनेदेखि फेरि हामीहरूलाई एकदम तरोताजा, हामीहरूलाई फेरि हिलिङ गर्छ होइन। एउटा भनाइ नै छ, एउटा विश्व प्रसिद्ध भनाइ नै छ, "If you want to be young, go to the mother nature." यदि हामी मदर नेचरसँग, नेचरसँग हामी साँच्चै नजिक गयौँ भने हामीलाई फेरि के गर्छ, नेचरले हिलिङ गर्छ। वानप्रस्थ आश्रम भनेको त्यो हो। बिस्तारै हामी नेचरसँग नजिक र हैन, घर व्यवहार चाहिँ हरेक कुरासँग टाढिँदै जाने समय हो। र सन्यास आश्रम, सन्यास आश्रम भनेको 75 देखि 100 वर्षको उमेर, कोही त 100 भन्दा बढी पनि बाँचिन्छ, अहिले पनि बाँचिरहेका छन्। र 75 वर्ष लगभग पुग्दाखेरि हाम्रो के हुन्छ, हरेक कुराहरू चाहिँ नि हाम्रा तन्तु यन्तु सबै कुराहरू चाहिँ कमजोर हुँदै जान्छन्, हैन। सबै कुरा त्यस पछाडि भनेको पूर्ण रूपमा हामीहरूले आफ्ना अनुजहरू, आफ्ना सन्ततिहरूलाई सबै कुरा हामीहरूले सुम्पिने, हस्तान्तरण गरिसक्ने। त्यस पछाडि भनेको हामीहरूले के गर्ने, आफू परमधामको लागि, हैन, परमधाम यात्राको लागि हामी तयार हुने, हैन, राम्रा कुरा गर्ने, सत्सङ्ग गर्ने, हैन, भजन कीर्तन हरेक कुराहरू चाहिँ गर्ने, भगवानको नाम लिने, कुन बेला जाइन्छ थाहा हुँदैन, हैन। यो भनेको सन्यास आश्रम र जीवनका चार भाग यसरी छुट्याइएको छ। शास्त्रले यो धेरै पहिला छुट्याइएको हो। जतिखेर सरदर आयु मानिसको 100 थियो। अब हाम्रो कहाँनेरि कमजोरी हुन्छ भने यसमा म अलिकति व्याख्या गर्न चाहेँ। ब्रह्मचर्य आश्रम जुन 25 वर्षको उमेरसम्म हामीले सिक्ने हरेक कुरा, हैन, अध्ययन अध्यापन, सिप कला हरेक कुराहरू सिक्ने समयमा हामी के गर्छौँ, यही समयमा हामी बरालिन्छौँ, हैन। यो समय हामीहरूलाई इन्जोय गर्ने, रमाइलो गर्ने, हैन, हरेक कुरातिर हामी, हैन, लागेर हामी आफ्नो समयमा एकदम ऊर्जावान समयमा, सिक्ने समयमा एकदम हामीले हरेक कुरा, हैन, सिक्ने गर्ने, हैन, त्यो पिरियडमा चाहिँ हामी के गर्छौँ, हैन, हामी रमाइलो इन्जोयतिर लागेर हामीहरूले अलिकति हाम्रो जीवन बर्बादीतर्फ, हाम्रो जीवन बर्बादी बाटोतिर हामी लैजान्छौँ। गृहस्थ आश्रम लगभग हामी, हैन, गर्ने त्यही नै हो। हेर्नुहोस्, अब त्यस पछाडि वानप्रस्थ आश्रम 50 देखि 75 वर्षको उमेर, यो समयमा हामी नेचरसँग नजिक हुनुपर्ने। तर हाम्रो के छ भनेदेखि चाहे त्यो सन्यास आश्रमसम्म पनि हेर्नुहोस् कसरी हुन्छ हाम्रो लोभ कमाउने हरेक कुरा, हैन, हरेक कुरा चाहिँ हामीहरू त्यता मात्रै जाइन्छ। हेर्नुहोस्, वानप्रस्थ आश्रममा नेचरसँग नजिक हुनुपर्ने, तर हामी के हुन्छौँ, एकदम खालि, हैन, लोभ लालच हरेक कुरा चाहिँ आसक्ति हरेक कुराहरू भएर यो त्यो यो भएन त्यो भएन भनेर एकदम हामीले हरेक कुरामा आसक्ति भएर हामी, होइन, दुखी पीडित रोगी भएर हामी हरेक रोग अहिले त हेर्नुहोस् न, हरेक ब्लड प्रेसर सुगर हरेक कुराहरू, होइन, थाइरोइडदेखि लिएर हरेक मानसिक रोगहरू हेर्नुहोस्, हरेक कुराले हामीहरूलाई किन गाँच्छ भन्दाखेरि अझै पनि हामी के गरिरहेका छौँ, होइन, त्यो हरेक कुराहरू चाहिँ नि तनाव, हरेक कुरा चाहिँ नि यो सांसारिक कुराहरू चाहिँ हामी व्यावहारिक कुराहरू चाहिँ नि समातिरहेका हुन्छौँ। तर हामीले यसलाई खोकुलो पारेर हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गरेर हामी के गर्नुपर्ने, अलिकति हामी नेचरतिर लम्किनु पर्ने। फेरि हामी, होइन, यो शरीर, हाम्रो दिमाग, हाम्रो चाहिँ नि शारीरिक मानसिक हामीले के गर्नुपर्ने, हिलिङ गर्नुपर्ने। तर अझै हामी एकदम, होइन, सांसारिक कुरामा, व्यवहारिक कुरामा, हरेक कुरामा चाहिँ हामी तनाव लिएर हामी भिडिरहेका हुन्छौँ। हाम्रो यहाँनिर गलत छ। र सन्यास आश्रम 75 वर्षदेखि पछाडि भनेको सन्यास आश्रम, यो समय भनेको हामीले सबै कुरा पूर्ण रूपमा हामीले छोडेर सबै कुरा हामीले जिम्मा लगाएर हाम्रा सन्ततिहरूलाई, होइन, हाम्रा अनुजहरूलाई सबै कुरा हाम्रा सन्ततिहरूलाई सबै कुराहरू चाहिँ नि हामीले जिम्मा लगाएर हामी के गर्नुपर्ने, होइन, एउटा चाहिँ नि राम नाम लिएर एउटा चाहिँ नि सत्सङ्ग गरेर हामीले, होइन, एकदम खुसी साथ हामी मृत्युको लागि, परमधामको लागि हामी, होइन, यात्रा गर्नुपर्ने। एउटा मन बुद्धि दिमाग हामी एकदम स्वच्छ बनाएर हामीले चाहिँ नि एउटा परमधामको लागि चाहिँ नि हामीले सोच्नुपर्ने, त्यतातिर हामी लाग्नुपर्ने। तर अझै सन्यास आश्रममा 75 वर्ष कि 80-85 वर्ष पनि हामी, होइन, यो त्यो लोभ एकदम चाहिँ नि आग्रह चाहिँ नि पूर्वाग्रह हरेक कुरा राखेर हामी चाहिँ नि एकदम हेर्नुहोस् रोगी पीडित दुखी भएर प्याक प्याक भएर ह्याक्ल्याक ह्याक्ल्याक भएर हामी सास छोड्छौँ। यसरी गइयो भने होइन, दुखी मन भएर होइन, दुःख पीडासँग गइयो भने हामी होइन नरक भनिन्छ नि, शास्त्रमा भनिन्छ। त्यो मन हाम्रो होइन, दिमाग मन हाम्रो चाहिँ ऊ चाहिँ दुःखैले गएको हुन्छ, त्यही नै नरक बन्दछ, पीडामय हुन्छ। त्यस कारणले गर्दाखेरि यी चार आश्रमलाई राम्ररी बुझ्यो भने हामीले हाम्रो जीवन सहज तरिकाले हामीले बिताउन सकिन्छ। र शास्त्रका यी चार आश्रमको बारेमा छोटकरीमा मैले व्याख्या गरेँ। जय हो सबैको।